हेलो सबैजनालाई नमस्ते। Welcome to my second new vlog। हिजो हालेको भिडियोलाई सबैजनाले मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि मैले युट्युब च्यानल खोलेको धेरै दिन पनि भएको छैन, 2 या 3 दिन भयो होला। अहिलेसम्म चाहिँ 40 जनाले चाहिँ सब्सक्राइब गर्नुभएछ, त्यसको लागि धेरै धेरै धन्यवाद, एकदम खुसी छु। अनि त्यसपछि आज चाहिँ हामी चाहिँ केही छैन, आज शनिबार भयो। त्यसपछि त साथसाथै हाम्रो चाहिँ अहिले गर्मी बिदा पनि चलिरहेको छ। खासमा चाहिँ हाम्रो सन्डेदेखि चाहिँ स्कुल स्टार्ट हुन्छ भन्ने थियो, तर हाम्रो चाहिँ धेरै गर्मी भएको कारणले चाहिँ हाम्रो चाहिँ फेरि भोलि पनि बिदा थप गरिदियो। त्यसपछि त हाम्रो चाहिँ अलिक केही काम नभएर चाहिँ आज चाहिँ हामी चाहिँ मनसुनलाई चाहिँ साइकल चलाउन लगिरहेको छु मैले चाहिँ। अलि यहाँ चाहिँ अलि पिच कच्ची रोड भएको कारणले चाहिँ हामी चाहिँ अलि माथि गएर चाहिँ हामी चाहिँ पिच रोडमा गएर चाहिँ मनसुनलाई साइकल चलाउन सिकाउन लाग्छु। अनि मेरो साइकल मनसुनले साइकल पनि फाल्यो। अनि यहाँ चाहिँ हाम्रो चाहिँ शिव मन्दिर छ। अनि यो चाहिँ हामी बस्ने चाहिँ अहिले डाफेटोल तल बाहुन डाँडा, अनि त्यसपछि उतातिर जनकपुर भन्छ। अनि एकदम धेरै गर्मी छ क्या साथीहरू, के अरे यहाँ चाहिँ पानी पनि परेको छैन, कति दिन भइसक्यो पानी नपरेर चाहिँ मकैहरू लागेको, मकैहरू पनि के भयो सुक्न लागिसकेका छन् सबै। त्यही भएर चाहिँ यहाँ एकदम धेरै गर्मी छ। त्यो गर्मी भएर चाहिँ हाम्रो चाहिँ स्कुलहरू पनि बिदा गरिदिएको छ। अनि एउटा चाहिँ साइकल चलाएर कहाँ जानु लाग्छ अब मनसुन, कहाँ जानु लाग्यो तिमी? हँ, गोर्खा जानु लाग्यो? गोर्खा जानु लाग्छ अरे साइकल चलाएर। माथि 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 हिँड न, माथि हिँड। अनि यहाँ चाहिँ मन्दिर छ, राम्रो मन्दिर भयो। अनि हामी चाहिँ यहाँ बस्छौँ। अनि यो भयो दाङ। अनि त्यहाँ छ हाम्रो चाहिँ घर जाने बाटो, यो कच्ची रोड भयो। अनि त्यसपछि त यो चाहिँ हाम्रो पिपल, यो चोकै भनौँ, पिपलको बोट यसरी बस्ने ऊ बनाएको छ पुरै अहिले प्लास्टरहरू गरेर। अनि त्यसपछि यो माथि भयो यो के अरे पिच रोड भयो। अब यहीँ गएर चाहिँ मान्छेले साइकल सिक्छ। अनि त्यसपछि यो घरमा चाहिँ हामी चाहिँ यो पसल छ, यहाँनिर होटल छ, यस्तो मिठो चटपट पाउँछ क्या, मतलब कि गोर्खा जस्तो चाहिँ पाउँदैन। प्रायः जसो चाहिँ म यहीँ खान्छु क्या चटपट, सुक्खा हुन्छ, धेरै केही पनि हाल्दैन, त्यही पनि मिठो हुन्छ क्या, टेस्टी हुन्छ। अनि अर्को बजारमा पनि पाउनु त पाइन्छ चिकन चटपटे, तर त्यहाँ चाहिँ अलि अहिले खासै जान्नौँ हामी। हाम्रो चाहिँ यहाँ घर नजिकै भएर चाहिँ हामी चाहिँ जहिले पनि यहीँ आउँछौँ। अनि दाङमा चाहिँ खाने भनेको यहीँ हो चटपट मैले चाहिँ। अनि मान्छे चुप पारी बसेको छ, साइकल यता छोडेको छ त्यसले। अनि यहाँ चाहिँ बच्चा बच्ची देखेर चाहिँ चुप्प लाएर बसेको छ पुरै त्यो कुर्सीमा। अब यही बच्चा बच्चीसँग खेल्छ होला, साइकल सिकाउनु ल्याएको मैले, बच्चा बच्चीसँग खेल्दै बस्छ। घरमा बसेपछि कस्तो गर्मी हुन्छ साथीहरू, पानी पनि परेको छैन, कति भयो पानी नपरेको। अनि त्यसपछि यो चौतारामा एकदम शीतल आउँछ क्या, सबैजना मान्छेहरू चाहिँ यहीँ आएर बस्नुहुन्छ दिउँसोतिर। पानी नै परेको छैन क्या, पुरै उ छ, घाम चलेर पुरै मकैहरू पनि सुकेर कस्तो गर्मी हुन्छ। बाइक आएको छु, बुलेट ल अँ हुन्छ त, सबै कलरको हुन्छ। अगाडि हेर न, अगाडि, अँ अगाडि हेर, अगाडि चला चला पेडल चला। अगाडि हेर न, स्ट्रेट हेर अगाडि, त्यो खुट्टातिर नहेर क्या, चलाइराख न, चलाउ फटाफट चलाउ न, हो चलाउ न। कस्तो रहेछ फेरि, बाङ्गे भइजान्छ। कता हो फेरि? अगाडि हेर भनेको, अगाडि हेरेर पेडल चला न। ल गाइस, अब हामी चाहिँ घर फर्किँदैछौँ। अब घर साँझ पनि पर्न लागिसक्यो। अब चाहिँ हामी चाहिँ घर गएर खानासाना बनाउने हुन्छ, त्यसरी चाहिँ हामी घर फर्किसक्यौँ। एउटाले साइकल चलाउन आयो भने साइकल एकचोटि चलाएन, 40 रुपियाँ खाइदियो, चुना लगाइदियो 40 रुपियाँको कुरा। छिटो आउ न। त्यो साइकलले मान्छेलाई डोरायो कि मान्छेले साइकल डोरायो कि केही थाहा पत्तो छैन। यस्तो पनि हुन्छ, साइकल सिक्न आएको रे।
भने तिमी समात्नु नि न, म सक्दैन। छिटो आऊ भने। त्यसै त्यत्तिकै राख साइकल। मन्चन कस्तो भाग्यो गदा यहाँ भनेको। के दुःख दिन जानेको होला यो? यसले के दुःख दिएको होला मलाई? कहाँ भागिस्? यहाँ यहाँ यहाँ। हस् त गाइज, अब म चाहिँ यहीँ अब इन्ड गर्छु यो भ्लगलाई चाहिँ। आशा छ कि अब पछि पनि तपाईँहरूले चाहिँ मलाई यसरी नै साथ सपोर्ट गरिराख्नुहुन्छ होला। अब आउने दिनहरूमा चाहिँ म यस्तै मिनी भ्लगहरू, भिडियोहरू हाल्ने नै छु। अनि त्यसपछि सबैजना राम्रोसँग बस्नु होला, आफ्नो केयर गर्नु होला। साथसाथै मेरो च्यानललाई चाहिँ सब्सक्राइब पनि गरिदिनु होला, लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। अब मेरो भर्खर भर्खर नयाँ हो भिडियो, त्यही भएर मलाई चाहिँ खासै केही यसको बारेमा खासै डिटेल चाहिँ अलिक थाहा छैन, कसरी गर्नुपर्छ, के गर्नुपर्छ भनेर। त्यही भएर चाहिँ मलाई चाहिँ के अरे सजेस्ट पनि गर्नु होला, यस्तो गर्नुहोस्, उस्तो नगर्नुहोस् भनेर। अनि कतिपयले चाहिँ मलाई चाहिँ फेसबुकको पेजमा चाहिँ के गर्नुभएको छ भने मेसेजहरू पनि गरिराख्नु भएको छ, तर मैले चाहिँ आफ्नो व्यस्तताको कारणले चाहिँ उहाँहरूको रिप्लाई दिन सकेको छैन, त्यसको लागि सरी भन्न चाहन्छु। र मेरो भ्लग चाहिँ आज यतिमै इन्ड गर्छु। हस् त, बाई बाई, टेक केयर।